nepalaaj.com यहाँलाई स्वागत छ।
धन्यवाद छ।
माया एनिमेसन एकाडेमी यसले मूलत कस्ता खालका ज्ञान, कस्तो खालको क्लासहरू चाहिँ प्रवाह गरिरहेको छ?
माया एनिमेसन एकाडेमीले चाहिँ अहिले चाहिँ graphic designing, movie editing, visual effects, 3D animation अनि आर्किटेक्चर भिजुअलाइजेसन यस्ता कुराहरूमा चाहिँ ट्रेनिङ गर्ने काम गरिरहेको छ।
भन्नुभयो भने जुन जुन किसिमका कोर्सहरू हामी सिकाउँछौँ ती कोर्सहरू भनेका कस्ता हुन्, जसलाई व्यवहारिक हिसाबले अरूले पनि बुझ्ने भाषा भन्दाखेरि ती कस्ता खालका कुराहरू तपाईँहरूले सिकाउनुहुन्छ?
जस्तै अब व्यवहारिक किसिमले भन्नुपर्दाखेरि चाहिँ जस्तै ग्राफिक्स भनेको चाहिँ जस्तै हामीले प्रिन्ट मिडिया, टिभी, फिल्महरूमा जुन युज हुन्छ नि, जस्तो उदाहरणको लागि लोगो, टेक्स्टहरू अनि साथसाथै फ्लेक्स डिजाइन अनि टी सर्ट डिजाइन, यो सबै ग्राफिक डिजाइनमा पर्छ। आजकल तपाईँले हेर्नुभयो भने इभन क्यापमा पनि लोगो भेटाउनुहुन्छ, तपाईँको टी सर्टमा भेटाउनुहुन्छ अनि पेनमा भेटाउनुहुन्छ। त्यो सबै ग्राफिक डिजाइनिङको कोर्स सिक्ने मान्छेले गर्न सक्छ। अनि कहिलेकाहीँ टेलिभिजनको हेर्नुभयो भने तपाईँको जस्तै यो छेउमा हामी विभिन्न टेलिभिजन स्टेसनको लोगोहरू देख्छौँ, सबै ग्राफिक डिजाइनरले बनाउने काम हो। जस्तै अर्को मुभी एडिटिङ, तपाईँले भिडियो खिच्नुहुन्छ होइन, त्यसपछि त्यसलाई जोड्ने अनि त्यसलाई अनवान्टेड क्लिप्सहरू फाल्ने होइन, टिभीहरूमा जुन समाचारहरू हुन्छ, टेलिसिरियलहरू हुन्छ, फिल्महरू, तिनीहरू सबैमा राम्रोसँग मिलाएर त्यसलाई प्रेजेन्ट गर्ने काम पनि भिडियो एडिटरले गर्छ। त्यसपछि अर्को आउँछ भिजुअल इफेक्टमा, अहिलेको स्पेसल इफेक्टहरू अनि साथसाथै कार्टुन एनिमेसन्सहरू सबै बनाउने काम चाहिँ computer animation, computer graphics, VFX यसबाट गरिन्छ।
एउटा कुरा भन्नुहोस् त, जस्तो बाहुबली भन्ने सिनेमा हामी सबैले हेऱ्यौँ होइन, धेरैले हेरेका छौँ होइन, सबैले नभनौँ, त्यसमा पछाडि हरियो पर्दा राखेर यतापट्टिबाट भिडियो खिचिएको छ।
अलमोस्ट।
त्यहाँ कुनै झरना पनि छैन, कुनै समुद्र पनि छैन, त्यस्तो ठुलो दरबार, त्यस्तो ठुलो कुनै स्टेज पनि छैन, तर त्यस्तो भव्य बनाइयो। के त्यस्तै खालको काम तपाईँहरू सिकाउनुहुन्छ?
हो, अफकोर्स हामीले सिकाउने चाहिँ त्यो मात्र नभइकन तपाईँ जुरासिक पार्क लेभलकोसम्म पनि हुन्छ नि, हाई लेभलको एनिमेसन्सहरू, स्पाइडरम्यानहरू देख्नुभएको होला, त्यो भिएफएक्सहरू, त्यो सबै हामीले सिकाउँछौँ त्यो लेभलमा। अनि त्यसको लागि चाहिँ जस्तो तपाईँले एकदम सही कुरा भन्नुभयो, त्यो ग्रिन स्क्रिन ब्लू स्क्रिन भनेर हामीले क्रोमा कन्सेप्ट भन्छ, क्रोमा टेक्निकको थ्रुबाट चाहिँ हामीले त्यो कलर्सलाई इरेज गरेर त्यसपछि हामी किङ प्रोसेस गरेर त्यसपछि हामीले ब्याकग्राउन्डमा जुन जुन चाहिन्छ, जस्तो उदाहरणको लागि हामीले कुनै कुनै रियल लाइफ फुटेज पनि खिचेर रिप्लेस गरिदिन सक्छौँ, अर एल्स एनिमेटेड जुन सिजिआई भन्छ, कम्प्युटर ग्राफिक इमेजरी ल्याएर त्यसलाई मिलाएर त्यसलाई चाहिँ मान्छेलाई हेर्दाखेरि अद्भुत किसिमको बनाइदिने हो, त्यस्तो किसिमको।
एउटा यस्ता खालका जुन प्रविधिबाट प्रविधि खेलाएर एउटा हुँदै नभएको चिजमा पनि ठुलो दरबार राखिदिने, हुँदै नभएको जङ्गल क्रिएट गरिदिने, हुँदै नभएको झरना पनि ल्याइदिने, हुँदै नभएका सेना र प्रहरीहरू पनि एकदमैसँग ल्याइदिने, यो जुन यस्ता खालका जुन कला छ, यो प्रविधि छ, यसमा जुन दक्षता चाहिन्छ मान्छेहरूलाई, त्यो दक्षता त्यस्तै दक्ष हुनलाई कति समय लाग्छ? तपाईँहरू त्यो सिकाउन सक्नुहुन्छ?
अफकोर्स हामी त्यो सिकाएको झन्डै 13 वर्षदेखि सिकाइसकेका छौँ, धेरै मोर देन 1500 स्टुडेन्ट्सहरू हामीले ग्रेजुएट गरिसकेका छौँ। र यसमा चाहिँ कति टाइम लाग्छ भन्ने कुरा बेसिकली भेरी इम्पोर्टेन्ट कि जस्तै ग्राफिक डिजाइनिङ होइन, ग्राफिक डिजाइनिङ भनेको तपाईँ लोगो, फ्लेक्स डिजाइनदेखि लिएर लेटर हेड यो सबै बनाउनको लागि 2.5 महिनामा राम्रोसँग सिक्न सक्छ। अनि उहाँहरूले एडभर्टाइजिङ एजेन्सी भयो, टिभी स्टेसन्स, आजकल त जहाँ पनि चाहिन्छ त्यो प्रिन्ट हाउस, यो सबैमा काम गर्न सक्छन्, वेब पेज डिजाइनमा काम गर्न सक्छ। यसरी चाहिँ विदिन 3 मन्थ पनि, 2 to 3 month पनि उहाँहरू चाहिँ राम्रोसँग क्यापेबल हुन सक्छ। त्यसबाहेक सबैभन्दा सजिलो इक्जाम्पल त 1 मन्थमा तपाईँ ग्रेजुएट हुन सक्ने सिस्टम पनि छ, जस्तै डिजिटल फोटोग्राफी होइन, डिजिटल मार्केटिङ, यो प्रोसेसहरूमा चाहिँ झन् तपाईँले छिटो गर्न सक्नुहुन्छ। स्पेसली डिजिटल फोटोग्राफी गर्नको लागि चाहिँ तपाईँले आफूसँग क्यामेरा अनि त्यस पछाडि तपाईँसँग यो फोटो एडिटिङ, फोटो म्यानिपुलेसन त्यो टेक्निक सिके पुग्छ। त्यो छिटो 1 महिनामा सिकेर तपाईँले you can start earning.
केही 1 महिना 3 महिनादेखि लिएर 1 वर्षसम्मको पनि प्रोग्राम होला होइन।
एक वर्ष हो,
अब धेरै मान्छेहरूलाई चाहिएको छ जब, त्यसमा पनि भर्सक घुमाउने कुर्सीमा बसेर जब गर्ने खालको मान्छे धेरै खोज्छन् होइन, धेरै शारीरिक श्रम गर्न नपरोस् त्यस्तो खालको मान्छेहरूलाई त्यो चाहना धेरै छ होइन।
अफकोर्स।
अनि सँगसँगै त्यस्ता जब नपाएपछि मान्छेहरू, तिनै मान्छेहरू जो यहाँ घुम्ने कुर्सीमा बस्ने जब नभेटेपछि खाडी जान्छन्, खाडी गल्फ मुलुकहरू जान्छन्, 50 डिग्री सेल्सियसमा बाहिर सडकमा धुलो बढार्छन्, काम गर्छन् होइन। तपाईँले भन्नुभयो 3 महिनाको तालिमले एउटा मान्छे स्वावलम्बी बन्न सक्छ भने त्यो किन नगर्ने? मान्छेहरू युवाहरू किन आकर्षित हुँदैनन्? कति आकर्षित भएका छन् युवाहरू, कति आकर्षित छन् यो प्रोग्रामहरूमा?
एकदमै एकदमै। मोस्टली हेर्ने हो भने हामीले ट्रेन गरेको स्टुडेन्ट्सहरू मोस्टली युवाहरू नै छ। अझ भनौँ भने 14 वर्षदेखि 24 वर्षसम्मको त क्रेज नै छ।
तिनले जागिर पाएका छन्, पैसा कमाएका छन्, कति कमाए
अफकोर्स एकदमै एकदमै। जस्तै उदाहरणको लागि हामीले नेपालमै पनि जो यङ्स्टर छ यहाँबाट सिकेकाहरू छ, उनीहरूले झनै झनै सालाखाला 50,000देखि 1 लाखसम्म नेपालमै कमाएका छन् हो महिनाकै।
महिनाको?
त्यसबाहेक विदेशमा जस्तो अहिले भर्खरै हाम्रो मायाबाट ग्रेजुएट भएको स्टुडेन्ट्सहरू मलेसियामा छन्, थाइल्यान्डमा छन्, उहाँहरूको स्यालेरी 2 लाखदेखि 3 लाखसम्म छ। अनि कोही कोही चाहिँ अस्ट्रेलियामा छन् जसको स्यालेरी 6,000 अस्ट्रेलियन डलर छ। अनि यहीँ ग्रेजुएट गरेको स्टुडेन्ट्सहरूले त्यसरी गर्दाखेरि हामी चाहिँ त्यहाँनिर we are excited अनि अझ पनि ठुलो फ्युचर छ भन्ने कुरा हामी एकदमै मजाले भन्न सक्छौँ।
तपाईँले आशाको कुरा त एकदम देखाउनु भयो, 4 लाख 5 लाख महिनामा कमाउने, नेपालमै पनि 50,000देखि 1 लाखसम्म त सजिलै कमाउने यस्तो गरेर कुरा गर्नुभयो होइन।
हजुर।
तर त्यो तालिम गर्न कति गाह्रो होला, त्यो तालिम गर्न तपाईँको एकदमै महँगो होला, अनि त्यति धेरै महँगो खर्च गर्ने सबैको क्षमता हुँदैन, कसरी सम्भव छ यस्तो कुरा?
यसो हेर्दाखेरि तालिम खर्च विश्वकै हेर्ने हो भने विश्व बजारकै यो एनिमेसन, भिएफएक्स र ग्राफिक्समा नेपाल चाहिँ सायद सबैभन्दा सस्तो ट्रेनिङ स्पट हो। त्यसैले यहाँ जस्तो विदेशीहरू पनि तालिम गर्न आउँछ, अस्ट्रेलियनहरू आउँछ, आयरल्यान्डबाट आएको छ, पोल्यान्डबाट आएको छ, जर्मनबाट आएको छ। उहाँहरूको त्यो ट्रेनिङ भनेको झन्डै झन्डै मिनिमम $60,000 हो। त्योभन्दा त हो।
उनीहरूकै देशमा। यहाँ कति हो?
यहाँ हेर्ने हो भने त्यो कुनै पनि त्यसको 60,000 नेपाली होला, त्यति फरक छ।
अर्थात् 60,000 डलरमा विदेशमा पढ्नुपर्ने चिजलाई तपाईँहरूले 60 लाख नेपाली भनौँ होइन, उनीहरूको हिसाबले 60,000 डलर भनौँ होइन, तपाईँहरूले त्यसलाई 60,000 नेरुमा पढाइरहनु भएको छ।
60 लाख हो।
मानिलिउँ मै भोलिदेखि तपाईँकोमा तालिम लिन आएँ, मैले 60,000 रुपियाँ बुझाएँ, तपाईँले भनेको सबै नियम अनुशासनमा बसेर मैले तालिम लिएँ भने म त्यो काममा दक्ष भएँ भने मैले भोलिदेखि अर्को महिनादेखि पाउने तलब कति हुन्छ, कतिसम्ममा म बिक्री हुन सक्छु?
हो, तपाईँ ग्रेजुएट भइसकेपछि, भोलिदेखि नभन्नुहोस्, ग्रेजुएट भइसकेपछि चाहिँ तपाईँले स्टार्ट गर्ने इन the beginning तपाईँले त्यो 2 लाख 3 लाख होइन, तपाईँले सुरुमा पाउने भनेको 15,000 20,000देखि स्टार्ट गर्नुहुन्छ नेपाल, त्यो तपाईँ त फ्रेसर भइसकेपछि। त्यस पछाडि तपाईँले विदिन सर्टेन 6 मन्थ आफ्टरवर्ड नै तपाईँको ट्यालेन्सी अनुसारले 40-50 थाउजन्ड त्यसरी ग्रो हुन्छ। नेपालकै केसमा पनि जुन ग्रेजुएट्सहरू छ, एनिमेटर छ, भिएफएक्स आर्टिस्टहरू छ, उनीहरूको एकको हाराहारीमा उहाँहरूले कमाइराख्नु भएको छ।
तपाईँ एउटा इन्स्टिच्युट चलाउनु भएको छ, तपाईँले त अभियसली भन्नुहुन्छ कि यहाँबाट पढेपछि मान्छेले महिनामा 40,000 50,000 1 लाख रुपियाँ सजिलै पाउँछ भन्ने कुरो, यो पत्याउने आधार चाहिँ के त?
अब हाम्रै स्टुडेन्ट्सहरूको बेस हो। जस्तै अहिले हेर्ने हो भने, जस्तै उदाहरणको लागि नेपालमा जस्तो लोकल जति पनि नेपालमा लोकल प्रडक्ट्सहरू भनेको जस्तै टेलिभिजन स्टेसन्सहरू झन्डै झन्डै 30वटाभन्दा बढी छ। उनीहरूको लागि नभई नहुने एउटा टेक्निसियन्स भनेको ग्राफिक डिजाइनर, त्यसपछि मुभी एडिटर, भिएफएक्स र एनिमेटर्स हो। जस्तो तपाईँले टप टप च्यानल्सहरूमा हेर्नुभयो भने उहाँहरूको तपाईँले स्यालेरी सोध्न सक्नुहुन्छ, मिनिमम 50,000को रेन्जमा छ है। त्यसबाहेक जस्तै अर्को बेस चाहिँ म के भन्न सक्छु भन्दाखेरि नेपालमै पनि आउटसोर्सिङ कम्पनीजहरू छ, भनेको जसले चाहिँ बाहिरको प्रोजेक्ट्सहरू नेपालमा ल्याएर काम गर्छ है। त्यो आउटसोर्सिङ कम्पनीहरूमा इभन मोर स्यालेरीहरू योभन्दा बेसी छ। अप टु मैले 1 लाख भनेको चाहिँ आउटसोर्सिङमा इजिली अभाइलेबल हुन्छ के बेस्ट म्यान पावरहरूले। किन भन्दाखेरि यदि हामीले युरोप र अमेरिकाको कम्पेयर गर्ने हो भने उनीहरूको मिनिमम वेजेस भनेको $6,000 माथि छ।
यो भिएफएक्स एनिमेटरहरूको कस्ट। वेयरएज जापान कोरियालाई लिने हो भने पनि उहाँहरूको झन्डै झन्डै $4,000 छ, भनेपछि नेपालको त कम छ। त्यस कारण आउटसोर्सिङ गर्दाखेरि इभन बिजनेस ओनरले पनि they can earn, beside that टेक्निसियन्सहरूले पनि सेम कुरा पाउँछ भने त अफकोर्स why not भन्ने कुरा।
काठमाडौँको मार्केटमा पसलमा काम गर्ने भाइ बहिनीहरू हुन्छन् नि, उनीहरूले पाउने भनेको 7-8 हजार रुपियाँ महिनाको हो।
हो, अफकोर्स,
अनि सहकारीको पैसा उठाउँदै हिँड्नेहरूले पनि एकदमै थोरै पैसामा काम गर्छन्।
एकदमै
विभिन्न अरू बजारका जुन सेल्स बोय, सेल्स गर्लहरू हुन्छन्, उनीहरूले पनि पैसा असाध्यै कम पाउँछन्।
एकदमै ठिक हो।
अब तपाईँ मलाई भन्नुहोस्, जस्तो बिएको भिडियो एडिटिङ गर्नेले पनि कम्तीमा महिनामा 20-25 हजार, 40 हजार रुपियाँ कमाउँछ।
अफकोर्स हो नि, अझ सिजनमा त बढी नै कमाउँछ।
ल भन्नु त, अब बढी नै कमाउँछ। अब मलाई यति भन्नु, जसले पसलमा बसेर महिनामा 7-8 हजार रुपियाँ कमाइरहेका हुन्छन्, त्यस्ता खालका म्यान पावरले यस्ता खालका प्रोग्रामहरू सिक्न सक्छन् कि सक्दैनन्? उनीहरूमा क्षमता हुन्छ कि हुँदैन?
सक्छन्, सक्छन्, सक्छन्,
कति खर्च लाग्छ? उनीहरूले एफोर्ड गर्न सक्छन्? कति लाग्छ?
सक्छन्, किन नसक्नु? जस्तो उहाँहरूले जस्तै अरू अरू एजुकेसन लिनुहुन्छ त्यस्तै हो यो। जस्तै पर मन्थ उहाँहरूले तिर्नुपर्ने भनेको जस्तै इक्जाम्पलको लागि मुभी एडिटिङ छ भने मुभी एडिटिङको जम्मा हामीले 16,000मा सिकाइरहेको छ, त्यो पनि 1 मन्थमा सिक्नुहुन्छ।
सम्पादन गर्न एक महिनामै सिकिन्छ?
एकदमै। अनि त्यस पछाडि
त्यति सजिलो छ त्यो प्रोग्राम?
अफकोर्स अहिलेको टेक्नोलोजी एकदम लाइक एकतिरबाट सजिलो, अर्कोतिरबाट एडभान्स हुँदै गइरहेको छ। जस्तो पहिला पहिला त हामीले मोबाइल डिजिटल डिभाइसहरू चलाउनै जान्दैन थियो नि, अब बुढापाकाले पनि चलाउँछन्, बच्चाले भर्खर भर्खर जन्मेको त नभनौँ, जस्तो एकदम बच्चाले पनि चलाइदिन्छ होइन।
8-10, 5-7 वर्षकोदेखि चलाउन थालेका छन्।
अझ बच्चाहरूलाई त त्यो के भन्छ कार्टुन सार्टुन देखाएर ऊ घुमाउने, मैले थाहा पाएअनुसार मेरो साथीको बच्चा झन्डै 2 वर्ष होला उसले चलाउँछ।
मैले भन्नु खोजेको, जस्तो जो मान्छे एकदमै कम स्यालेरीमा विभिन्न क्षेत्रमा काम गरिरहेका हुन्छन्, ती युवाहरूलाई तपाईँको सन्देश के? जस्तो यदि तपाईँको ठाउँमा म भएको भए सायद म भन्थेँ होला कि आउनुहोस् न, 15-20 हजार रुपियाँ बोकेर आउनुहोस्, राम्रोसँग एक महिनासँग डेडिकेट भएर तालिम लिनुहोस्, त्यसपछि महिनामा 20-25 हजार रुपियाँ जागिर खाने तपाईँलाई बाटो खोल्छ।
हो।
तपाईँको सन्देश के छ?
मेरो सन्देश चाहिँ यसलाई अलिकति प्लस गर्न चाहन्छु, किनकि मेजर इन्डस्ट्रीहरू एकदम ग्रोइङ भइरहेछ, बढिरहेछ नेपालको पनि। हामीले सधैँ विदेशको हेर्ने कुरा भएन, विदेशमा उहाँहरूको क्वालिफिकेसन अनुसारको म्यान पावर अनुसारको जब त पाउनु नै हुन्छ होइन विदेशमा पनि। तर नेपालमा पनि पोटेन्सियल हेर्छ थुप्रैले, किनभने सबैजना विदेश जाने त सोच्दैन होइन। त्यस कारण नेपालमा के छ भने अहिलेको म तपाईँलाई बेस के भन्न सक्छु भन्दाखेरि टेलिभिजन इन्डस्ट्री होइन एकदम लार्जेस्ट हो, भनौँ भने एसियाको सेकेन्ड हो, साउथ एसियाको। त्यस पछाडि एडभर्टाइजिङ एजेन्सी 300वटा छ हो, रजिस्टर आनमा रजिस्टर 300वटा छ।
नेपालमा?
त्यस पछाडि त्यसको भोल्युम हेर्नुहोस् है, ठुलो ठुलो भोल्युम छ, झन्डै झन्डै 12 अरबको इन्डस्ट्री हो। त्यसपछि मुभी इन्डस्ट्री पनि सयौँवटा मुभी बन्छ होइन। त्यसपछि एनजिओ आइएनजिओ सबैले आजकल प्रेजेन्टेसनहरू ग्राफिक्समा गरेको छ। तपाईँ पाम्पलेट्सहरू हेर्नु, लिफलेट हेर्नुहोस्, सबै कसरी बन्छ त? अहिलेको यही डिजिटल टेक्नोलोजीले बन्ने नै हो।
जस्तो हामी सानै हुँदाखेरि अथवा अहिलेका बच्चाहरूले पनि हेर्ने एउटा एकदम चर्चित कार्टुन भनेको एउटा टम एन्ड जेरी कार्टुन हो नि, होइन?
Tom and Jerry.
Tom and Jerry जस्तो कार्टुन जस्तो जुन बनाउने दक्ष म्यान पावर जुन ह्युमन रिसोर्स हुन्छ, त्यस्तो खालको एनिमेसनको काम पनि तपाईँहरूले सिकाउनुहुन्छ?
हामीले 2D animation पनि सिकाउँछौँ, त्यसलाई 2D animation भन्छ टर्म अनुसार, त मोस्टली प्राविधिक भाषामा।
प्राविधिक भाषामा त्यो
तर अहिले चाहिँ 3D animation चाहिँ अझ एडभान्स रूपमा आएको छ, जसमा चाहिँ 3D एनिमेसनको थ्रुबाट तपाईँले 2D र 3D दुइटै कन्भर्जन गर्न सक्नुहुन्छ। भनेको टेक्नोलोजी अझ अगाडि गइसक्यो। हामीले 2D एनिमेसनको त्यो सेल एनिमेसन ट्रेडिसनल पनि सिकाउँछौँ, प्लस त्योभन्दा एडभान्स 3D animation पनि सिकाउँछौँ।
त्यो जुन प्रविधि छ, मान्छेले नै प्रविधि विकास गरेका हो नि, हामी त त्यसको एउटा सञ्चालक कन्डक्टर मात्रै हो नि, हामी त अपरेटर हो नि, होइन?
हो हो हो, ठिक हो, ठिक हो,
हो। अब जसले त्यो प्रविधि बनाउन मान्छेले सक्छन् भने त्यो प्रविधि अपरेट गर्न मान्छेले किन नसक्ने, होइन?
अफकोर्स।
अब आजको दिनमा त्यस्तै खालको जुन अहिले हामीले कुरा गरिरहेछौँ, यस्तै खालको प्रोग्राम सिक्न आउने कोही व्यक्ति छ भने उसले कति पैसा बोकेर आउनुपर्छ, कति दिन समय लाग्छ, उसको रोजगारीको ग्यारेन्टी के हुन्छ?
यसमा चाहिँ हामीले जस्तै अघि दुई किसिमको एउटा सर्ट मोड्युल्सहरू, सर्ट कोर्स मोड्युलहरू छ, जसमा चाहिँ 3 महिनासम्म ट्रेनिङ गर्ने अनि लोकल मार्केट अनि ग्लोबल मार्केटमा पनि आफूले आफ्नो प्रेजेन्स देखाउने अनि जब वा आफ्नो स्किल्स बेसमा आफ्नो दक्षता देखाउन पाउँछ र अर्निङ गर्न सक्छ। दोस्रो कुरा चाहिँ लङ टर्म र करियर बेस भनेर हामीले अलिकति स्पेसलाइज गर्ने टर्महरू हुन्छ, जस्तै VFX specialist, animation specialist, game अनि साथसाथै 3D डिजाइनहरू। यो गर्नेमा चाहिँ अलिकति बढी टाइम लाग्छ। यो सिक्दाखेरि झन्डै झन्डै 6 महिनादेखि 1 वर्षसम्म लाग्छ।
कति रुपियाँ लाग्छ?
त्यसको चाहिँ हामीले झन्डै झन्डै 1,50,000सम्म लाग्न सक्छ, 60,000देखि 1,50,000सम्म लाग्न सक्छ।
जुन कोर्स 1,50,000को भन्नुभयो नि, यदि त्यो कोर्स चाहिँ कुनै विद्यार्थीले वास्तवमै राम्रोसँग पुरा गर्यो या तपाईँहरूले लिएको इक्जाममा पनि उसले राम्रो पर्फर्मेन्स देखायो, त्यो व्यक्ति नेसनल मार्केट र इन्टरनेसनल मार्केटमा बिक्री हुन कति सम्भावना हुन्छ?
सी कस्तो हुन्छ भने हाम्रो काम चाहिँ देखिने काम हो भनेको कस्तो हुन्छ भने कुनै स्टुडेन्ट वा क्यान्डिडेटले बनाउँछ, सायद त्यो एनिमेसन, मोसन ग्राफिक, ग्राफिक जेसुकै होस्, त्यो चिजहरू चाहिँ सिधै देखिन्छ।
पब्लिकले हेर्छन्, मन पराउँछ कि पराउँछ, त्यही मूल्याङ्कन भइहाल्छ।
हो, त्यस कारणले गर्दाखेरि पहिलो त हामीले पनि ग्रेडिङ दिएर सिधै हामीले इन्डस्ट्री टाइअपहरू जति पनि आउटसोर्सिङ छ उनीहरूमै प्लेसमेन्ट गरिदिन्छौँ। हामी आफै पनि प्लेसमेन्ट एजेन्ट हो, हामी प्लेसमेन्ट गरिदिन्छौँ। त्यस कारणले गर्दाखेरि हो, हामी जब एसिस्ट नै गर्छौँ।
तपाईँहरू आफै पनि सिफारिस गर्नुहुन्छ यहाँ जागिर खान जानुहोस् भनेर।
मोरली हामीले इन्टर्नसिप पनि दिन्छौँ। हामीले 3 महिना इन्टर्नसिप त कम्पलसरी नै गरेका छौँ, ताकि त्यो स्टुडेन्ट्सलाई जब खोज्न जानलाई आफै जानु नपरोस्। त्यस कारणले हामीले नै उसको लागि पुरा बाटो तयार गरिदिने हो।
त्यति धेरै अवसरहरू, त्यति धेरै सजिलो बनाइदिनुहुन्छ विद्यार्थीहरूलाई। अब एउटा कुरा, जस्तो 2500 विद्यार्थीहरू तपाईँहरूकोबाट पास भएर जानुभयो होइन, 1500, तीमध्ये कति मान्छे चाहिँ आजको दिनमा रोजगार छन् होला?
1500। अब हामीले यदि उसले आफ्नो स्किललाई ऊ गरेको, अब यसलाई चाहिँ भन्नुपर्दाखेरि जस्तै यदि उसले आफैले जब नलिएको वा नगरेको, आफ्नो प्यासन वाइज गरेकोलाई छोडेर म्याक्सिमम् नम्बर मैले भन्नुपर्दाखेरि 60 to 70%भन्दा बढी चाहिँ अहिले नै यही फिल्डमा काम गरिरहेको छ।
जस्तो हुन्छ नि, महिलाहरू अथवा किशोरीहरूलाई, युवतीहरूलाई के गरिन्छ भने केही रोजगार होस् भनेर सिलाइ बुनाइ तालिम दिइन्छ।
हो।
3 महिना सिलाइ बुनाइको तालिम दिइन्छ, चौथो महिनापछि सकियो, खेल खत्तम हो। अनि युवाहरूलाई त्यसै गरिन्छ, कसैलाई माछा पालनको तालिम दिन्छ, कसैलाई मौरी पालनको तालिम दिन्छ। तालिम हुन्जेलसम्म हुन्छ, सरकारी कोर्स आउँछ, सकिन्छ, तालिम सकिन्छ, खेल खत्तम होइन। भनेपछि यसमा चाहिँ यो फिल्डमा चाहिँ जो विद्यार्थीहरूले राम्रोसँग क्लास लिए उनीहरूको चाहिँ रोजगार हुने सम्भावना धेरै बढी देखियो होइन?
अफकोर्स एकदमै हो। किन भन्दाखेरि जस्तै उहाँहरूको जो स्किल छ अहिले, जस्तै visualization, 3D animation, digital technology world वाइडै हेर्ने हो भने, नेपालमा मात्र होइन संसारभरि हेर्ने हो भने सबैभन्दा बढी इम्पोर्टेन्स आइटीको सेक्टरमा सबैभन्दा बढी इम्पोर्टेन्सको रूपमा लिएको विधा हो भिजुअल टेक्नोलोजी, भिजुअल कम्युनिकेसन भनेर सुन्नुभएको होला। त्यो कुरामा यो ग्राफिक, एनिमेसन र भिजुअल इफेक्टहरू नभई हुँदै हुँदैन।
एउटा कुरा सुनिएको थियो कि जस्तो अवतार भन्ने एउटा हलिउड फिल्म थियो, त्यो फिल्मको 1 मिनट अथवा 2 मिनटको पार्ट चाहिँ नेपालको ह्युमन रिसोर्सलाई, नेपालको इन्स्टिच्युटलाई पनि त्यो सम्पादन गर्न दिइएको थियो भन्ने एकपल्ट कुरा आएको थियो। त्यो अपुष्ट होला जहाँसम्म मलाई लाग्छ। के त्यस्तो सम्भावनाहरू छ हाम्रो नेपालमा? त्यस्ता एक्सपर्टहरू पनि छन्
चाहिँ त्यो फिचर मुभीको केसमा चाहिँ नेपालमा त्यो एक्सपर्टहरू छन्, तर तपाईँले जुन भन्नुभयो अवतार नै मुभी चाहिँ नभइकन जस्तै अरू जस्तै कुङफु पान्डा यस्तो मुभीको चाहिँ फिल्मको नभइकन फिल्मभन्दा अलिकति ग्रेड कमको चाहिँ कामहरू नेपालमा भएको छ। तर अहिले रिसेन्टली हाम्रो स्टुडेन्ट जो मलेसिया अनि थाइल्यान्डमा गइरहेछ, भर्खरको ग्रेजुएट भएको, 2-3 वर्ष यहाँ स्टुडियोमा काम गरेको, ती एक्सपर्टले चाहिँ फिचर फिल्ममै काम गरिसकेका छन्। त्यो चाहिँ हाम्रो लागि प्राउडको विषय हो। सेम तपाईँले जुन भन्नुभयो होइन, यो हलिउड फिचर फिल्म हाई क्वालिटीको, हाई एन्ड क्वालिटीको।
नेपाली फिचर फिल्महरूमा? ए त्यस्तो
अनि भिएफएक्समा चाहिँ तपाईँले भने जस्तै थुप्रै 50-60वटा भन्दा बढी मुभीहरूमा, सयौँ मुभीमा चाहिँ नेपालमा नेपालीहरूले नै गरिसकेका छन्, तिनीहरूको क्रेडिट्स पनि आउँछ। हलिउड मुभीमा देख्दाखेरि नेपालीहरूको नाम अहिले देख्न सकिन्छ।
भनेपछि हाम्रो देशमा पनि हाम्रो देशका युवाहरू पनि अब विश्व बजारले चाहिँ नेपालमा सस्तो श्रम छ भनेर आउटसोर्सिङ गरेर नेपालले त्यस्ता खालका काम नेपाली युवाहरूले पाउने सम्भावना अब बढ्दै गएको हो।
एकदमै हो, एकदमै। किनकि म आफैले पनि थुप्रै यस्तो स्टुडियोहरूलाई नेपालमा, जस्तै कोरियन स्टुडियो, जापानिज स्टुडियो अनि अमेरिकन स्टुडियोजहरूलाई म्यान पावर सप्लाई गर्ने, हाम्रो मतलब हाम्रो ग्रेजुएट्सहरू दिने अनि उहाँहरूलाई ग्रो गर्ने, हेल्प गर्ने काममा झनै धेरै वर्षदेखि म लागिरहेको भएर त्यो चाहिँ म एकदमै कन्फिडेन्टसँग।
विदेशीहरूले नेपाली संस्थाहरूलाई कति विश्वास गर्छन्, कति ट्रस्ट गर्छन्?
अहिले गरिरहेका छन्। जस्तै एउटा स्टुडियोमा चाहिँ झन्डै 200 भन्दा बढी हाम्रो भिएफएक्स आर्टिस्टहरू, एनिमेटरहरू काम गर्छ। त्यसको मतलब ट्रस्टै गरेर हो नि।
जो युवाहरू महिनामा 40,000 कमाउनका लागि भनेर मलेसिया, खाडी मुलुकहरू जान ठिक्क परेका हुन्छन्, ती युवाहरूलाई तपाईँ भन्न सक्नुहुन्छ, आउनुहोस्, विदेश नजानुहोस्, 20-40 हजार रुपियाँ खर्च गर्नुहोस्, राम्रोसँग तालिम लिनुहोस्, जबको ग्यारेन्टी तपाईँलाई यहीँ हुन्छ। ल भन्न सक्नुहुन्छ तपाईँ?
हो, एकदम सक्छु, एकदम अनुभवसहित भन्न सक्छु।
ल ठिक छ। उसो भए हाम्रो यो नेपाल आजको यो च्यानल मार्फत नै विशेष गरी विदेशिन खुट्टा उचालेका युवाहरूका लागि तपाईँको सन्देश के छ, एकचोटि भनिदिनुहोस्।
मैले भन्ने के हो भन्दाखेरि उहाँहरू प्लस जोसुकै अलिकति केही इनोभेटिभ काम गरौँ, अलिक क्रिएटिभ प्लस फ्युचरमा बिग थिङ्किङ गर्नुभएको छ भने अलिकति थोरै लगानी गरेर स्टार्ट गर्नुहोस्, तपाईँले रिजल्ट पाइहाल्नुहुन्छ, सर्ट टर्ममै रिजल्ट पाइसक्नुहुन्छ। I think you'll never regret गर्नुपर्ने हुने छैन।
हुन्छ इन्द्रजी, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, खुसी लाग्यो तपाईँको समय अनि मेहनतको लागि।